दर्शक महानुभावहरू, आज फेरि हामी संस्कृतका प्रकाण्ड विद्वान अभिषेक पौडेलसँग साक्षात्कार गर्दैछौँ र शास्त्र किताबको रूपमा देख्दाखेरि निकै ठुलो हुन्छ, तर शास्त्रलाई पनि विद्वानहरूले सार खिचेर छोटो रूपमा प्रस्तुत गर्न पनि सकिन्छ। ज्ञान भन्ने कुरा कस्तो हो भन्दा मौरीले फुलमा गएर जुन त्यो कच्चा पदार्थ फुलका रसहरू ल्याउँछ र त्यसलाई ल्याएर आफ्नो घारमा ल्याएर विविध पानी सोसेर निकालेर एउटा मह जस्तो पवित्र चिज बनाउँछ। ज्ञान पनि त्यस्तै हो। धेरै कुराबाट खारिँदा खारिँदा एउटा सार कुरामा चाहिँ हामी आउन सक्नुपर्छ। यसै सन्दर्भमा आज संस्कृतका प्रकाण्ड विद्वान अभिषेक पौडेलसँग मैले साक्षात्कारमा गीता र रामायणको सार संस्कृतमा नै भन्नका लागि अनुरोध गरेको छु। सुनौ, गीताको सार पहिला हामी सुन्छौँ।
हजुर नमस्ते, फेरि पनि हामी जोडिएका छौँ युट्युबको माध्यमबाट। सरले गीता भन्नुभयो, गीतातिर जाउँ। गीता, वेद, पुराण अनि इतिहास अनि रामायण, महाभारत भनेको हाम्रो संस्कार संस्कृति हो। एउटा हामीले यो पढ्नुपर्ने मुख्य ग्रन्थ हो। हिन्दूभन्दा पनि सनातनी, हिन्दू सनातनी हाम्रो यो ओमकारको मूल्य, ओमकारलाई मूल आस्था मानेर हामीले भक्ति भावना गर्ने हामी हिन्दू समाजका, हाम्रा हिन्दू संस्कृतिका चाहिँ हाम्रो मूल आधार भनेको वेद हो। वेदपछिका विभिन्न संस्कृति पुराण उपपुराणहरू हाम्रो यो मूल ग्रन्थ जस्तै हामीले पढ्नुपर्ने एउटा मूल स्रोत आधार हो। यो हाम्रो संस्कार र संस्कृतिको बारेमा जान्नुपर्ने हाम्रो पनि कर्तव्य हो। हामी यो ओमकार परिवारमा रहेर हामीले जान्नुपर्ने मूल कुरा हो। जस्तै अब गीताको सारतिर जाउँ। सरले गीता भनेको के हो भनेर सोध्नुभयो। गीता भनेको विशेषतः गीतालाई मूल उसको रूपमा नै लिन्छ, धर्मशास्त्रको रूपमा। जस्तै स्वामी विवेकानन्द हुनुहुन्थ्यो, एउटा स्वामी विवेकानन्द हुनुहुन्थ्यो भारतका। अनि उहाँले 1988 हो कि सायद त्यही आसपासमा चाहिँ उहाँ स्वामी जोगी हुनुहुन्थ्यो, सन्यासी भेषमा चाहिँ उहाँ चाहिँ। अनि त्यसपछि धर्म सम्मेलनमा सिकागो, अमेरिकाको सिकागो भन्ने ठाउँमा पुग्नुभयो। अनि त्यो आधारमा चाहिँ अनि त्यसपछि विभिन्न धर्मग्रन्थहरूको प्रचार भइरहेको थियो, धर्मको पुस्तकहरू थियो, विवेचना भइरहेको थियो। त्यो सन्दर्भमा अनि त्यसपछि स्वामीजी त अब दिनदिनै गीता पाठ गर्ने, अनि खोल्टीमै जोगी थियो, खोल्टीमै गीताको पुस्तक थियो, अनि पेटीमा सुतिरहनु भएको थियो। हो के को सम्मेलन रहेछ थाहा पनि थिएन, सिकागो पुग्नु भएको थियो तर त्यो सम्मेलन छ भन्ने कुरो थाहा थिएन। अनि त्यसपछि त्यो सम्मेलनमा अनि यसो जानुभयो स्वामीजी। अनि त्यसपछि गएपछि अनि त्यसपछि उहाँको खोल्टीमा सानो गीताको पुस्तक थियो। अनि गीताको पुस्तक लगाएर पुस्तकहरू त्यहाँ राखिएको थियो। त्यो पुस्तकको माध्यममा अनि स्वामीजीले त्यो किताब पनि लगेर जानुभयो, राख्नुभयो। अरू किताब पुस्तकहरू ठुल्ठुला थिए, तर त्यो पुस्तक के भयो, सानो पुस्तक भएको हुनाले त्यो पुस्तक त्यहाँ राख्दाखेरि अरू किताबहरूले, अरू पुस्तकहरूले राख्दा राख्दै त्यहाँमाथिबाट त्यो पुस्तक अन्तिममा परेको थियो। तर त्यस्तै गरी गीता पनि त्यो अन्तिममा पऱ्यो। तर अनि सबैको पालो हुँदै गयो, भन्दै गए, सबैको आफ्नो पालो हुँदै गयो। त्यही पालो क्रममा विवेकानन्दको नि पालो आयो। पालो आइसकेपछि अनि उहाँले सम्बोधन गर्नुभयो इङ्ग्लिसमै, dear sister, mother, grand mother भनेर उहाँले। ओहो, अनि त्यसपछि त्यहाँका वासीहरू, बासिन्दाहरू, त्यहाँका अमेरिकाका बासिन्दाहरू, ओहो यो कस्तो मान्छे रहेछ त, यहाँकाले सम्बोधन गर्दाखेरि त कस्तो व्यक्ति रहेछ त, हो मलाई आमा, बुबा, दाजुभाइ भनेर आफ्नै तरिकाले सम्बोधन गरिरहेको छ, को चाहिँ व्यक्ति रहेछ भनेर अहो तिनीहरू पनि बहुत चकित भए त्यहाँ सुन्न बसेका सम्पूर्ण। त्यसपछि 2 मिनटको लागि टाइम लिएर बोल्न थालेका स्वामीजी। त्यसपछि उहाँले पनि विचार गर्दै बोल्न थाल्नुभयो। बोल्दाखेरि मैले बोलेको बाणीमा चाहिँ कति चाहिँ आकर्षक भइरहेका छन् दर्शकहरू, कस्तो चाहिँ मैले बोलेको कुराहरूमा के भइरह भन्दै बोल्दा बोल्दा समय बित्दै गयो। बित्दै गएपछि अनि त्यसपछि स्वामीजी पछाडि सर्न थाल्नुभयो। पछाडि सर्दाखेरि उनीहरूले मेरो कुरालाई कतिको ध्यान दिए रहेछन् भनेर विचार गर्नको लागि पछाडि सर्न थाल्नुभयो। पछाडि सर्दाखेरि अरूहरू पनि अगाडि सर्दै आए। ओहो, उनीहरूले मेरो कुरामा चाहिँ बहुत नै ध्यान त दिएका रहेछन् भनेर उहाँले त्यो सन्दर्भमा गीताको उसहरू वर्णन गर्नुभएको थियो। गीता भनेको के हो भन्दाखेरि अब अब गीतातिर जाउँ। गीता स्वामीजीले नि गीताकै उसको बारेमा भन्दै हुनुहुन्थ्यो, गीताकै धर्मशास्त्र र हिन्दू सनातन संस्कृतिको बारेमा, हिन्दू धर्म सनातन संस्कृतिको बारेमा वर्णन र व्याख्या गर्दै हुनुहुन्थ्यो। अब गीता भनेको पनि सम्पूर्ण सारहरूको मूल आधार भनेको वेद हो, के अरे गीता हो, मूल निचोड भनेको गीता हो। जस्तै अब गीतामा भनेको छ, गीतामै गीता महात्म्यमा भनेको छ, सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दनः पार्थो वत्स सुधीर्भुक्ता दुग्धम गीतामृतम महत्। अब सर्वोपनिषदो गावो सबै उपनिषद, उपपुराण, सबै पुराणहरूको, सबै ग्रन्थहरूको के हो? सर्वोपनिषदो गावो, तिनीहरूलाई गाई मान्नुहोस् रे है। सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन, त्यो उपनिषद र उपपुराण अनि त्यसपछि पुराणहरूको त्यो निचोड निकाल्ने चाहिँ को, त्यो बारेमा भन्ने चाहिँ, त्यो निकाल्ने चाहिँ को भन्दाखेरि दोग्धा गोपाल नन्दन, त्यो गाई मान्नुहोस् त्यो उपपुराण, उपनिषद पुराणहरूलाई। र त्यो दुनीवाला, त्यसको सार निकाल्नेवाला चाहिँ को दोग्धा गोपाल नन्दन, गाईलाई दुनीवाला चाहिँ को गोपाल नन्दन भनेको कृष्णले चाहिँ त्यो दुधै हुनुहुन्छ, गाई दुधै हुनुहुन्छ, त्यो निचोड सारहरू, त्यहाँका ग्रन्थका सारहरू निकाल्दै हुनुहुन्छ। दुग्धम गीता सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन पार्थो वत्सः सुधीर्भुक्ता। पार्थ भनेको अर्जुन, अर्जुनलाई चाहिँ पार्थो वत्स, त्यो बच्चा बाछा सम्झिनु भएको छ, गाईको दुध खानेवाला बाछा, त्यो ग्रहण गर्नेवाला, त्यो सबै उपनिषदको सारहरू लिग्नेवाला निग्नेवाला चाहिँ अर्जुन। पार्थो वत्स सुधीर, सुधी भनेको सुधीर, सुधी भनेको सु भनेको सद्बुद्धि, सद्बुद्धिवाला एकदम सत्पात्र चाहिँ अर्जुन हुनुहुन्छ। त्यहाँ अर्जुनले चाहिँ त्यो ग्रहणको क्रममा हुनुहुन्छ। पार्थो वत्सः सुधीर्भुक्ता दुग्धम गीता, दुग्धम गीतामृतम महत्। होइन, त्यो गीता चाहिँ त्यो त्यहाँबाट निस्केको सार चाहिँ के हो? अमृत समानको गीत हो, दुध हो, त्यहाँबाट निस्केको अमृत समान दुध हो। त्यो भनेको सबै उपनिषदको सारको रूपमा चाहिँ गीतालाई यसरी लिएको छ। अब स्वामीजीको प्रसङ्गमा पनि त्यही अनुसारको गीताको प्रवचन गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि ओहो यो त अचम्मैको आधार रहेछ भनेपछि अन्तिममा पुस्तक के कारणले चाहिँ अन्तिममा पुस्तक भयो भन्दाखेरि सबैको मूल रहस्य नै तल लुक्या रहेछ नि त भनेर यसरी पनि यो गीताको त्यहाँनिर थिचिएको मध्येमा अन्तिममा गीता थियो, गीतालाई यो हो सबै कुरा यस पुस्तकमा लुक्या रहेछ र पो यहाँ अन्तिममा परेको भनेर त्यहाँ त्यसरी पनि लिएको छ। अब यो भयो गीताको प्रसङ्ग। अनि त्यसपछि सरले अब रामायण भन्नुभयो। रामायण भनेको अब सामान्यतया रामायण हामीले रामायणको अहिले त रामायणको व्याख्या नेपालीमा पाइन्छ, तर विस्तृत रूपमा चाहिँ रामायणको व्याख्या अझसम्म नेपालीमा पाइएको छैन। अब व्याख्याको क्रममा छ। स्वामीजीहरू नेपालकै विद्वद्वर्गहरूको उसद्वारा, विद्वद्वर्गहरूको अनुकम्पाद्वारा गीता के अरे रामायण र महाभारतको पनि विस्तृत व्याख्याको क्रममा छ, छापिने क्रममा छ। अब हामीले तर सामान्यतया पढ्दाखेरि निचोडको रूपमा रामायण भनेको के हो भन्दा आदौ राम तपोवनाधिगमनम हत्वा मृगाङ्गञ्चनम वैदेही हरणम जटायुमरणम सुग्रीव सम्भाषणम बाली निर्दलनम समुद्रतरणम लङ्कापुरी दाहनम पश्चात रावण कुम्भकर्ण हननम एतद्धि रामायणम। के हो त भन्दाखेरि आदौ राम तपोवना।
ल धन्यवाद, धन्यवाद अभिषेक सर।
यसरी।